आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेतबारीमा छु। डाँडा पारी जान्छु, दौराको भारी हाल्छु। जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर। तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन। सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।
सोचेको जस्तो हुँदैन केही, रुझेको थिएँ आँसुमा डुबेको लै। बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि। तर म एक्लो छु या साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु। त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले। तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पसे म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो। मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ। बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ। पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदिउ भने वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन। सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।
मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ। कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफैलाई नै गरिरहेको छु घृणा। मनभित्र झन्झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो। आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र, घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर। दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन। सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर जाइन।